मलाई जहाँसम्म लाग्छ अलिकति अर्गनाइजर पक्ष र जज पक्षमा अलिकति फेयर छैन कि के हो भन्ने मैले बेस्ट गरेँ जस्तो लाग्छ। किनकि मेरो जुन फुटेजहरू नै मैले थिएटर राउन्डको फुटेजहरू नै देखाइएको छैन र कसरी म सन्तुष्टि हुन्थेँ भने गरिबी पक्ष जस्तो देखाइएर अनि उहाँहरूलाई चाहिँ एउटा हौसला स्वरूप लाने, त्यो भने म चाहिँ गला र कलालाई चाहिँ कदर गरौँ। आगोको राफ जीवन, आगैको ताप जीवन, जन्म र मृत्यु बिचको। थिएटर राउन्डबाटै नै आउट हुन्छु भन्ने चाहिँ मलाई लागेको थिएन होइन। अब हुन्छ नि, अब के भन्छ त्यो अरू अरू आउट हुँदै जाने अनि राम्रो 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 छानिँदै जाने हो। तर मलाई चाहिँ राम्रोभन्दा आफ्नो हाम्रोलाई चाहिँ अलिकति प्राथमिकता दिइँदैछ कि जस्तो महसुस गरेको छु।
फिल्मी बज्न स्वागत छ।
Thank you very much.
अब फर्स्ट टाइम हैन नेपाल आइडल भने चाहिँ यति यति चर्चामा छ हैन। अब नेपाल आइडलबाट दुःखको कुरा आउट हुनुभएको छ, एक्सपिरियन्स बताउनुहोस् न।
हजुर, आउट भयो। एक्सपिरियन्स त त्यही हो, नयाँ ठाउँ, नयाँ साथी, नयाँ परिवेश, नयाँ एक्सपिरियन्स, त्यस्तै त हो। अब भेटघाट होइन, रमाइलो भयो।
होप कतिको थियो वानसम्म जान्छु अथवा नेपाल आइडलको ताज नै पहिरिन्छु भन्ने थियो?
यस्तो हुन्छ, जो कोही पनि एउटा सागर तर्नु पर्यो भने पार गर्छु नै भन्छ जसले पनि होइन। र जुनै एउटा काम गर्यो भने त्यो कामलाई सक्सेस पाऊँ र सफलता पाऊँ भन्ने सबैको चाहना हुन्छ। तर मेरो चाहना चाहिँ के थियो भने एक दुई स्टेप अगाडि जाउँ र सामाजिक सञ्जालमा एक त्यो नेपाल आइडलको मञ्चको थ्रुबाट आफ्नो कला प्रतिभाहरूलाई चाहिँ सम्प्रेषण गरेर अगाडि केही जनताहरूसम्म पुर्याउन पाऊँ भन्ने चाहना थियो। तर त्यो चाहना चाहिँ अब पुरा हुन नपाई बिच बाटोमै टुङ्गियो भनौँ न। त्यसमा अलिकति दुखी छु।
तपाईँ थिएटर राउन्डबाटै आउट हुन्छ जस्तो लागेको थियो तपाईँलाई?
जहाँसम्म मलाई त्यसरी थिएटर राउन्डबाटै नै आउट हुन्छु भन्ने चाहिँ मलाई लागेको थिएन होइन। अब हुन्छ नि, अब के भन्छ त्यो पेट्रोल हाफ भए जस्तो हो कि फुल ट्याङ्क भए अलिक परसम्म पुग्थ्यो, हाफ ट्याङ्की भयो बिचमै रोक्यो पेट्रोल सिद्धिएर, त्यस्तै भयो। तर कस्तो हुन्छ भने मैले पनि जे एक्सपेक्टेसन गरेको थिएँ त्यो चाहिँ भएन। मलाई जहाँसम्म लाग्छ अलिकति अर्गनाइजर पक्ष र जज पक्षमा अलिकति फेयर छैन कि के हो भन्ने मैले पर्सनल गेस गर्नु सक्छु होइन, त्यस्तो लागेको छ
के कारणले तपाईँलाई, के कारणले स्वर राम्रो हुँदा हुँदै के कारणले निकाले जस्तो लाग्छ?
मलाई। जे होस्, मैले जहाँसम्म सबैले आफूले 100% नै गरे भन्छ र कोसिस पनि गरिन्छ, तर इनसाइडमा गइसकेपछि जुन अब हामी क्यामेराको नजिक गइसकेपछि त हामीलाई पक्कै पनि अलिकति नर्भस भइन्छ, डर लागेकै हुन्छ। तर त्यहाँ कोही जो कोहीले पनि 100% दिनु सक्दैन, बाहिर जो जति गाउँछ। तर जो जसलाई निहालेर मजाले हेरिएको हुन्छ कि को कति गाउन सक्छ, सँगै बसिएको हुन्छ, एउटै क्याम्पमा बसेको हुन्छ र सम्पूर्ण जति पनि पार्टिसिपेन्टहरू हुनुहुन्छ उहाँहरू सबैलाई मजाले निहालेर हेरिएको हुन्छ, को कुन जनरको र कुन कसरी गाउन सक्छ भन्ने सबैले निहालिएको हुन्छ। तर कतिपयलाई चाहिँ कसरी भने अलिकति गरिबी पक्ष जस्तो देखाइएर अनि उहाँहरूलाई चाहिँ एउटा हौसला स्वरूप लाने, त्यो भने म चाहिँ गला र कलालाई चाहिँ कदर गरौँ, गरिबी पक्ष भनेको र त्यस्तो पक्ष त्यो दुनियाँ देखाएर टिआरपी बढाउने काम चाहिँ नगरौँ भन्छु म चाहिँ होइन। जो जे हुन्छ नि
तपाईँको सोचाइमा चाहिँ त्यहाँनिर इमोसनललाई चाहिँ धेरै प्रायोरिटी दिन्छ स्वरलाई भन्दा।
इमोसनललाई र के अरे राम्रोलाई होइन हाम्रोलाई दिँदै गरेको जस्तो महसुस गरेको छु मैले जहाँसम्म। जो एउटा ऱ्याप मात्र गाउन सक्छ उसले कुनै पनि गीत गाउन सक्दैन, त्यस्ता मान्छेलाई त थिएटर राउन्डबाट पनि पियानो राउन्ड लानु भनेको त मूर्खता हो जस्तो लाग्छ मलाई। सायद उहाँहरूले जे बुझ्नुभयो त्यो चाहिँ उहाँहरूको नजरमा राम्रो होला, तर जति पनि आम दर्शकहरू श्रोताहरूले हेरिराख्नु भएको छ, कतिपय गोल्डन माइकमै पनि हामीले कन्ट्रोभर्सी भयो देखिरहेको छौँ। गोल्डन माइकमा मैले पनि जहाँसम्म विश्व कतिपय त डिजर्भिङ छ, तर कतिपय गोल्डन माइक पाउने साथीहरू छ गोल्डन माइक डिजर्भै नगर्ने मान्छेले पनि गोल्डन माइक दिइएको छ।
त्यो म केही बुझ्न सकेको छु। इन्टरनल कुरा उहाँहरू जज र अर्गनाइजरहरूको बिचमा त कुरा त भएकै हुन्छ पक्कै पनि। त्यो बिना त अब जज को राख्ने के भन्ने, यो जजहरूलाई के गर कसो गर भन्ने कुरा त अर्गनाइजरहरूकै हुन्छ। त्यो भएकै हिसाबले म फियर चाहिँ लागेन, नेपाल आइडल फियर छैन।
नेपाल आइडल फेयर छैन भन्छ। हामी फर्स्ट टाइम तपाईँको गीत सुन्छौँ फिल्मी बज मार्फत, त्यसपछि हामी फेरि कुरालाई कन्टिन्यू गर्छौँ।
ए हुन्छ भनिहाल्नुभयो। अब अरू
तपाईँले नेपाल आइडलको त्यो अडिसन पार गर्दाखेरि गाउनुभएकै गीत सुन्छौँ हामी।
ए हुन्छ हुन्छ, मेरो रेस्पेक्टेड दाई, अत्यन्तै मेलोडी किङ सत्यस्वरूप दाई, अनि मैले त्यो उहाँको गानाहरू गाएको थिएँ, त्यही अलिकति गीत गुनगुनाउन चाहन्छु। अडिसनमा गएको थिएँ। आगोको राफ जीवन, आगैको ताप जीवन, जन्म र मृत्यु बिचको, जन्म र मृत्यु बिचको आयुको नाप जीवन, आगोको राप जीवन। Thank you.
यति मिठो स्वर होइन। तपाईँ त्यसपछि थिएटर राउन्डमा पनि जानुभयो, कुन गीत गाउनुभएको थियो?
हजुर, थिएटर राउन्ड। त्यो थिएटर राउन्डमा मैले राजेश पाल दाईको गाना गाएको थिएँ।
तपाईँ आफूलाई कन्फिडेन्स थियो त्योबाट अघि लाग्छु भन्ने?
मलाई जहाँसम्म त्यत्रो ओभर कन्फिडेन्स चाहिँ थिएन, जहाँसम्म थोरै आशा चाहिँ थियो म अगाडि बढ्न सक्छु होला भन्ने, किनकि मैले त्यहाँनिर अगाडि मेरो प्रतिस्पर्धीहरूको पनि हेरेको थिएँ, कतिपयले बिगारेको थिएँ, कोही चाहिँ अलरेडी सामाजिक सञ्जालमा पपुलर भइसकेको मान्छेहरू पनि थिए। त्यो अनि अलरेडी अब त्यस्तो भएको कारण त्यो पपुलर भइसकेको मान्छेलाई चाहिँ नहटाइकन अब पपुलर भइसकेको छ उनीहरूलाई त हटाउनु मिलेन भन्ने हिसाबले गर्नुभयो कि कस्तो गर्नुभयो उहाँहरूको हातको कुरो हो।
तपाईँले आफूले
जहाँसम्म मलाई चाहिँ मैले चाहिँ जे दिएँ जे गरेँ बेस्ट गरेँ जस्तो लाग्छ, किनकि मेरो जुन फुटेजहरू नै मैले थिएटर राउन्डको फुटेजहरू नै देखाइएको छैन। र कसरी म सन्तुष्टि हुन्थेँ भने जे जस्तो गाइएको छु त्यो गीत चाहिँ जो जसले पनि सुन्न चाहन्छ, जोसुकै पार्टिसिपेन्टहरूले पनि मैले कस्तो गाएँ भन्ने सबैले सुन्न चाहन्छ, तर बिचमा बिच बिचमा बोलेर चाहिँ उहाँहरूले कट गरेर त्यतिकै उडाइदिनु भएको छ। जहाँसम्म लाग्छ मैले राम्रै गाएको थिएँ होला, तर जजेसहरूको नजरमा म गलत साबित भएँ, त्यही भएर त आउट भएँ होइन। तर मलाई जहाँसम्म लाग्छ मैले पनि त्यो फुटेज र त्यो भोकल सुन्नु पाएको भएदेखि मैले यहाँ यहाँ मिस्टेक गरेको छु र म आउट भएँ, म स्वाभाविक हो भन्थेँ। तर त्यो चाहिँ उडाएर त्यतिकै पठाइदिएको छ, बिचमा बोलिदिने अनि फुटेजमा त्यतिकै कटाएर पठाइदिएको छ। त्यो हुँदा चाहिँ के हो त वास्तविक त म अन्यलमा छु कि अनि म मात्रै होइन, जति पनि प्रतिस्पर्धीहरू हुनुहुन्छ कतिले चाहिँ स्वीकार्नु भएको छ कि मैले फ्ल्याट गरेँ, मेरो स्वर लागेन, नोटमा बसेन, यो चाहिँ सबै भनिरहेको छ। कतिपयको चाहिँ गुनासो छ भने मैले बेस्ट दिएको थिएँ, जिन्दगीको बेस्ट दिएको थिएँ, तर म सेलेक्ट भइनँ भनेर रुएर मान्छे निस्किएको छ।
तपाईँ रुनु भयो कि भएन?
म त रुइनँ, किनभने म अलरेडी म पनि अब त्यत्रो पपुलरै नभए पनि म आफ्नै एल्बमहरू गरिसकेको मान्छे, म मुभीहरू पनि गाउन त गाइसकेको छु।
सङ्गीत पनि सिक्नु भएको छ?
सङ्गीत त मैले पर्सनली यो मजाले त सिकेको छैन, जे होस् म अनलाइनको माध्यमबाट युट्युब हुँदी सामाजिक सञ्जाल हुँदीबाट सिक्ने कोसिस गर्छु, त्यहीँबाट हो। मैले साह्रै गाउँमै सिकेको छैन सिक्नुको लागि चाहिँ है।
कुन ठाउँबाट दिनुभएको थियो अडिसन?
म काठमाडौँबाट।
काठमाडौँबाटै दिनुभएको थियो।
हजुर हजुर
अब आउट हुन्छु जस्तो लागेको थिएन, तपाईँ आफैलाई पनि विश्वास छैन होइन, जजहरूले नै गर्दाखेरि के भएर निकालिए भन्नुभएको छ।
हजुर। मलाई कस्तो भने विश्वास त अब सबैले त्यो त संसारको रीतै हो, पुरानो पात झर्दै जान्छ, नयाँ पात पलाउँदै जान्छ भने जस्तै अब त्यो त अब मान्छेहरू मर्दै जाने, अब अरू जन्मिँदै जाने भने जस्तै नेपाल आइडलको प्रक्रिया पनि त्यही नै हो। अरू अरू आउट हुँदै जाने अनि राम्रो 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 छानिँदै जाने हो। तर मलाई चाहिँ राम्रोभन्दा आफ्नो हाम्रोलाई चाहिँ अलिकति प्राथमिकता दिइँदैछ कि जस्तो महसुस गरेको छु। तर अब आउट म भइनँ भने को हुने त, फेरि मेरो ठाउँमा अरू पनि हुनुपर्ने थियो जस्तो लाग्छ फेरि म चाहिँ होइन। हुन त अब म नम्बर वानै बन्छु, नम्बर वानै बन्नुपर्छ, मैले नेपाल आइडलको ताज पहिरिनुपर्छ भन्ने हिसाबले त म गएको त पक्कै पनि होइन। केही हदसम्म ममा भएको कलाहरू चाहिँ प्रतिभाहरू चाहिँ देखाएर अगाडि बढ्न सकिन्छ कि भन्ने मात्र हो।
प्रतिभाहरू चाहिँ अरूको नजरमा पुगिन्छ कि भन्ने। हामीले त्यो तपाईँले थिएटर राउन्डमा कुन गीत गाउनुभएको थियो हामी सुन्छौँ अहिले थोरै।
म थिएटर राउन्डमा राजेश पाल दाईको गीत गाएको थिएँ।
राजेश पाल दाइ।
हुन्छ, म त्यो थोरै अलिकति सुनाउँछु, फर्स्टमा अलिकति आलाप छ।
अरूको त के कुरा भो, अरूको त के कुरा भो, आफन्त नै पराई भए। सम्हालेर हिँड्न खोजे आखिर खुट्टा तानिरहे, सम्हालेर हिँड्न खोजे आखिर खुट्टा तानिरहे। यस्तै थियो।
जजले कमेन्ट चाहिँ के गर्नुभएको थियो तपाईँलाई?
कमेन्ट केही पनि थिएन, नस्तमस्त केही पनि गर्नु भएन।
केही नै भन्नु भएन, तपाईँले सोध्नु भएन क्वेसन?
हजुर केही पनि त्यो सोध्ने कुरा त भएन, सोधिएन पनि।
भनेपछि तपाईँले गीत पनि आफैले पनि निकाल्नु भएको छ होइन? गीत निकाल्ने तयारीमा पनि हुनुहुन्छ जहाँसम्म लाग्छ मलाई।
गीत निकाल्ने तयारीमा पनि छु, पहिलेको पनि छ, तर अब अहिले अपकमिङ प्रोजेक्टहरू पनि गरेको छु। अन्य अन्य इन्टरभ्यू पनि हुन्छ। मेरो आत्मीय मित्र दर्पण राईजी, उहाँको गानाहरू गरौँ सर मिलेर भनिराख्नु भएको छ र गीतहरू पनि दिएर मैले सुनिराखेको छु कसरी गाउने भनेर मलाई जुन डमीहरू दिनुभएको छ र त्यो गानाहरू पनि गरिराखेको छ। अन्य प्रोजेक्टहरू पनि साथीहरूले कुरा गरिरहेको छ, अब गर्दैछु।
यो यात्रा टुङ्गिँदैन, नेपाल यात्राको, नेपाल आइडलको यात्रा टुङ्गिए पनि।
नेपाल आइडल त एउटा मात्रै पुलको काम गर्छ कि भन्ने मात्रै हो, तर मेहनत त सबै आफ्नो हो हैन। अब नेपाल आइडलले नै सम्पूर्ण कुरो के अरे भन्छ नि आर्टिस्टहरूलाई जन्माएको भएदेखि आज किन रामकृष्ण ढकाल, किन राजेश पायल, किन सत्यस्वरूप, किन शिव पौडेल हुन्थ्यो होला। तर एउटा पुलको काम गर्छ भन्ने मात्र झिनो आशा हो, तर आफै नै स्ट्रगल र सम्पूर्ण कुरो त आफै नै गर्ने हो। तर नेपाल आइडलमा आउट भएर के भयो त, पवन राई जिउँदैछ, केही गर्छ।
यो नेपाल आइडलबाट होइन तपाईँले नि कम्पिटिसन गर्नुभएको सिजनमा नरेश पातली पनि आएको थियो, हेर्नु भएको थियो?
हो, हेरेको थिएँ टेलिभिजनमा, तर अब उहाँहरूलाई चाहिँ प्रपरली मैले याद गरिनँ, भेटिनँ होला सायदै। अब उहाँ आउट भइहाल्नुभयो होइन। अब उहाँलाई अब लिने पनि कसरी त होइन, एउटा इन्टरटेनमेन्टको लागि लिने हो उहाँलाई होइन। अब सुरताल अब भनाइ त अब
त्यो के हुन्छ, फिक्स हुन्छ कि के हुन्छ त्यो, यो फलान फलाना सिलेक्ट गर्ने अथवा यस्तो जो पनि छिर्न पाउने अथवा फर्म भरेर मात्रै छिर्न पाइन्छ भनेर छिरेको भन्दै हुन्थ्यो नरेशले।
यस्तो हुन्छ। सम्पूर्ण कुरो चाहिँ पहिले फर्म भरिन्छ, फर्म भरेर तपाईँलाई एउटा अडिसन राउन्ड भन्छ, त्यो क्यामेरा फेस गर्नु पर्दैन। हामी जजसम्म पुग्दाखेरि तिनवटा अडिसन पास गरेर, दुईवटा अडिसन पास गरेर जानुपर्छ। एउटा प्रि अडिसन भन्छ, एउटा ट्यालेन्ट राउन्ड अडिसन भन्छ, अनि मात्र जजसम्म पुगिन्छ। त्यति भित्रमा चाहिँ को कमेडी गर्छ र कसलाई चाहिँ कमेडी नै गर्नु आएको त होइन, सिङ्गिङ गर्नु आउँछ। तर सिङ्गिङ गर्नु आउँदाखेरि जसले जे बुझेको छ त्यही गर्ने हो, तर त्यो चाहिँ कमेडियन बनिदिन्छ क्या। त्यसलाई चाहिँ अब सेलेक्ट गरेर, त्यसलाई चाहिँ सेलेक्ट गर्दाखेरि उहाँहरूलाई इन्टरटेनमेन्टको लागि ल्याइन्छ कि होइन।
कसरी सेलेक्ट भयो जस्तो लाग्छ तपाईँलाई? ए
अब राम्रो गाउने त राम्रो गाइहाल्यो, मध्यम गाउनेहरू आउट पनि हुन्छ होइन। अब त्यो इन्टरटेनमेन्ट हुन्छ है, यसले चाहिँ टेलिभिजनमा अब राख्दा, युट्युबहरूतिर राख्दा टिआरपीहरू बढाउन सकिन्छ। जसरी भने यो त एउटा बिजनेस जस्तै त हो। बिजनेस नभए किन दुनियाँलाई यत्रो लाख लाख रुपियाँ कारहरू दिने होइन।
भनेपछि नरेशलाई पनि टिआरपी बढाउनैका लागि त्यहाँ फिक्स हुन्छ, कुराहरू हुन्छ, यस्तो यस्तो गर त, यस्तो यस्तो बोल भन्ने पनि हुन्छ।
टिआरपी बढाउनुको लागि ल्याइएको हो। त्यस्तो चाहिँ हुँदैन यही बोल भनेर। तर कतिपय इन्टरभ्यूहरू उहाँहरूलाई नै गराउनु भएको हुन्छ, सुटिङ गराउनुहुन्छ। त्यो सुटिङमा चाहिँ के भन्नुहुन्छ, तैँले यस्तो यस्तो भन्, तेरो मनमा लागेको कुरा र अब तेरो घर परिवार यहाँ त्यहाँ तेरो बारेमा भन् भनिराखेको हुन्छ होइन। त्यो चाहिँ उहाँहरूले भन्नुहुन्छ। मैले पनि केही कुराहरू भन्नु लाउनु भएको थियो, भनेको थिएँ, तर त्यो सोमा देखाएन।
त्यसो भनेपछि धेरै कुराहरू भन्न पनि लाइन्छ।
त्यो त्यस्तो हुन्छ, हलाइन्छ कतिपय कुराहरू भन्नु लाग्छ, यो भन् त्यो भन् पनि भन्ने, अनि अथवा आफूलाई मनमा लागेको कुरा पनि सेयर गर, फ्यामिली ब्याकग्राउन्ड यो के छ कसो सबै तिम्रो बारेमा भन भनेर भन्दो रहेछ भनौँ न होइन। त्यस्तो
अब गीत ल्याउँदै हुनुहुन्छ दर्पणजीको शब्दमा होइन, कस्तो छ गीत अलिकति सुनौँ न थोरै।
हजुर। ए हुन्छ, यो अब छिट्टै नै रेकर्ड हुँदैछ, सायदै यो विकभित्रमा हुन्छ होला। यो चाहिँ दर्पण राईजीको शब्द अनि हाम्रो महेन्द्र, मेरो प्रिय मित्र महेन्द्र राई, उहाँको सङ्गीत रहेको छ। त्यो गीत अलिकति आउँदैछ। नजिकिनु सजिलो थियो, तर पाउन गाह्रो भो, नजिकिनु सजिलो थियो तर पाउन गाह्रो भो, हाँस्दा हाँस्दै आँखाबाट पानी सरी आँसु बग्यो, हाँस्दा हाँस्दै आँखाबाट पानी सरी आँसु बग्यो, नजिकिनु सजिलो थियो। Thank you.
म दर्पण दाईलाई सोध्छु होइन, किन यति ट्रेजेडीको मात्रै गीत लेख्नुहुन्छ भनेर, एकदम धेरै ट्रेजेडी मात्रै लेखिरहनु भएको छ। उहाँको पहिलो गीतहरू पनि एकदम सुपर डुपर हिट भएको थियो। यो गीत पनि होस्, पवनलाई पनि एउटा नाम होइन, नेपाल आइडलले दिन नसकेको नाम हाम्रो दर्पणजीले दिन सक्नुहोस्।
हजुर,
धेरै धेरै शुभकामना। अन्तिममा के भन्न चाहनुहुन्छ?
यही हो, अब सम्पूर्ण कुराहरू यस्तै हुन्। अब गीतहरू गरिरहेको छु र जति पनि यो तपाईँको के भन्छ यो हाम्रो फिल्मी बज हेरेर बसिरहनु हुने भ्युवर्सहरूलाई पवन राईको हार्दिक नमन अनि नमस्कार। अनि यही हो, माया गरिदिनुहोस्। माया त सबैले माग्छन् होइन, अब यो सबै माया अब बाँटेर पनि बाँटिँदैन, जे छ कमी कमजोरीहरू छ मेरो त्यो कुराहरूलाई औँलाइदिनुहोस्, सुधार्ने कोसिस गर्छु। जतिसुकै कमेन्टहरू अब भर्गर कुराहरू चाहिँ नगरिदिनु होला, कमेन्टहरू गर्नु होला, मेरो कमी कमजोरी के छ त्यसलाई औँलाइदिनु होला, म सुधार्ने कोसिस गर्छु। तपाईँहरूको कमेन्टहरूलाई म पक्कै पनि पोजिटिभ लिनेछु, यति नै भन्न चाहन्छु।
Thank you so much. तपाईँको यात्रा अनि तपाईँको जुन सोचाइ छ त्यही अनुसार नै तपाईँको यात्रा रहोस्। धेरै धेरै शुभकामना।
Thank you very much. तपाईँलाई पनि यहाँ आइदिनु भयो, मेरो मनका कुराहरू राख्ने अपर्च्युनिटी दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।